नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म सन्दीप यादव। आज हामीसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवजी। आज उहाँसँग म नेपाली समाजमा व्याप्त दाइजो प्रथा, जातीय विभेद, जातीय छुवाछुतबारे बृहत बहस गर्छु। आखिर किन अन्त्य हुन सकेन दाइजो प्रथा? किन अन्त्य हुन सकेन जातीय विभेद, जातीय छुवाछुत? 2063 साल जेठ 21 गते देशलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो, तर अझै पनि त्यो हाम्रो व्यवहारमा भनौँ या कानुनले वर्जित गरेको छुवाछुत अन्त्य हुन सकेन। किन अन्त्य हुन सकेन? न अन्त्य हुनुको प्रमुख कारण के के हुन्? त्यसै गरी तपाईँको चरम गरिबी छ, चरम बेरोजगारी छ, खाडी मुलुक जान युवाहरू विवश छन्, बाध्य छन्। आखिर यो अवस्था आउनुमा मुख्य जिम्मेवार को को हुन् त? यिनैबारे आजको बहस केन्द्रित हुनेछ। आउनुहोस्, सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम आवाजमा।
ल, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिक छ, ठिक।
पृष्ठभूमिमा मैले केही कुरा राखेका थिएँ। दाइजो प्रथा किन अन्त्य हुन सकेन? जातीय छुवाछुत 2063 सालमै हामी देशमुक्त घोषणा गऱ्यौँ, राष्ट्र छुवाछुत मुक्त राष्ट्र घोषणा भयो भनेर 63 सालमा, हामी 82 सालमा छौँ, लगभग 20 वर्ष भयो, अन्त्य हुन सकेको छैन। अझै पनि जातको नाममा कोराप बर्साइन्छ, मन्दिरमा पूजापाठ गर्न दिँदैनन्, धारामा पानी भर्न दिँदैनन्, चरम गरिबी छ, दलित समुदाय हरेक दृष्टिकोणबाट पछाडि परेको छ। दलित समुदाय पनि डोम र मुसहर समुदायको झन अवस्था दयनीय छ, उनको पहुँच राज्यको कुनै पनि निकायमा छैन। यिनै विषयलाई समेटेर हामीले एउटा तयार पारेका छौँ रिपोर्ट। त्यो सुरुमा रिपोर्ट हेरौँ, त्यसपछि हामी बहस गर्नेछौँ।
सर्लाही जिल्लाको हरिपूर्वा र ब्रह्मपुरी स्थानीय तहमा बसोबास गर्ने चमार, मुसहर, पासवान र डोम जस्ता मधेसी दलित समुदायहरू गम्भीर सामाजिक आर्थिक अन्यायको दुष्चक्रमा फँसेका छन्। उनीहरूको जीवन गहिरो जातीय विभेद, जोखिमपूर्ण आवास अवस्था, भूमिहीनता, नागरिकता सम्बन्धी चुनौतीहरू, दाइजोको बोझ, शिक्षाको व्यापक अभाव र खानेपानी तथा अन्य आधारभूत आवश्यकताहरूको गम्भीर कमीले ग्रस्त छ। जातीय विभेद उनीहरूको सीमान्तकरणको मूल आधार हो, जसले उनीहरूलाई सामाजिक रूपमा बहिष्कृत गर्दछ र शिक्षा, रोजगारी तथा आधारभूत स्रोतहरूमा समान पहुँचबाट वञ्चित गर्दछ। यो जरा गाडेको पूर्वाग्रह सामाजिक तिरस्कार मात्र नभई उनीहरूको आकांक्षा र अवसरहरूलाई सीमित गर्ने एक ठोस अवरोध पनि हो, जसले उनीहरूलाई समाजको किनारामा धकेल्छ।
है छुवाछुत है, कते के खैबो करै छै जौरे, कते नहियो खाइ छै।
काहे नहीं खाइ छै?
कते छुवाछुत मानै छै, कते समदरका में जौरे बैठ छै, भोजे भात में एक भर से बैठ जाइ छै। आ कते कहे मुसहर, ओकरा मुसहर के अगाडि खिया दे तब न खबो हम। पहले हिन्दू सब खा लै छै तऽ ओकरा छोटका जात के बच्चा लै छै है।
आवास संकट विकराल र दृश्यात्मक रूपमा स्पष्ट छ। हरिपूर्वामा 600 भन्दा बढी घरहरू र ब्रह्मपुरीमा 8% घरहरू अझै पनि फुस्का छन्। यी कमजोर संरचनाहरूले मौसमको प्रतिकूलताबाट थोरै मात्र सुरक्षा प्रदान गर्दछन्, जुन उनीहरूको आर्थिक जोखिम र सुरक्षित आश्रयको अभावको निरन्तर सम्झना दिलाउँछ। अधिकांश दलित परिवारहरू भूमिहीन छन् र सरकारी वा बाँझो जग्गामा सामान्य झुपडीहरू बनाएर बस्न बाध्य छन्। यस असुरक्षित स्वामित्वले उनीहरूलाई सधैँ विस्थापनको जोखिममा राख्छ, जसले जग्गाको स्वामित्वसँग आउने स्थिरता र सुरक्षाबाट वञ्चित गर्दछ। नागरिकता सम्बन्धी समस्याहरूले उनीहरूको दुर्दशालाई अझ बढाएको छ। उनीहरूको परिचय र कानूनी अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। उचित नागरिकता बिना यी समुदायहरूलाई प्राय महत्त्वपूर्ण सरकारी सेवाहरू, सामाजिक कल्याण कार्यक्रमहरू र राजनीतिक सहभागिताबाट पनि वञ्चित गरिन्छ, जसले उनीहरूलाई राज्य प्रणालीभित्र अदृश्य र आवाजविहीन बनाउँछ। शिक्षाको व्यापक अभाव उन्नतिमा एउटा गम्भीर अवरोध हो। हरिपूर्वामा महिला साक्षरता दर केवल 45.8% छ र ब्रह्मपुरीमा यो संख्या 45.9% मा मात्र सीमित छ। दलित समुदायहरूभित्र यी तथ्याङ्कहरू अझ निकै तल छन्। गुणस्तरीय शिक्षाको कमीले निरक्षरता र सीमित अवसरहरूको चक्रलाई निरन्तरता दिन्छ, जसले आगामी पुस्ताहरूलाई पनि गरिबी र शोषणको दलदलमा फसाउँछ। बाल विवाह र किशोरावस्थामा आमा बन्ने प्रवृत्तिले यस शैक्षिक अभावलाई अझ बढाउँछ, विशेष गरी केटीहरूका लागि। उनीहरूको विद्यालय र भविष्यका सम्भावनाहरूलाई अवरुद्ध गर्दछ।
अब 12 पास कऽ लै छै तऽ अगाडि नोकरी उकरी कथियो न भेटी है, न पढ़ सकी है विद्यार्थी सब।
जी जी।
पढ़ के फेर घरे कमाइ है, खाइ है।
हाँ हाँ।
ये तऽ है ना, फेर के बाहर जाए पड़ी है, न पैसा पुगी तऽ घर के गरीबी के कारण से कथियो न पुग रहल है।
जी।
सरकार के तऽ उहे कहे ला चाहै छी से हमनी सन विद्यार्थी छी, हमनी के पढ़े ला पैसा न पुग रहल है, निःशुल्क तुरे ला पैसा न पुगी है। आ 12 पास कऽ लै छी, ओहिसँ अगाडि पढ़े न सकै छियै, घरे कमाइ छी खाइ छी, ओहिसँ हमनी के कथियो न पुग रहल है। आ बापो महतारी कमाइ है तऽ हमनी के लाग जाइ है पढ़ाबे ने। अब कथी कहबै सरकार के, सरकार तिरबो न करै पैसा हमनी के। करते तऽ हमनी के सुविधा होतै पढ़े ने, सब पढ़े ने सब विद्यार्थी हो जते, हमर गाँव समाज के सब धिया पुता सब जाए वाला है। ओना न जाए सब कमाई भाग जाए बाहर, पढ़े न सकी है, पैसे न पुगी तऽ कथी पढ़तै।
दाइजो प्रथा एक गहिरो जरा गाडेको र दमनकारी सांस्कृतिक अभ्यास उनीहरूको आर्थिक संकटलाई भयावह रूपमा बढाइदिन्छ। ठूलो दाइजो जुटाउनु पर्ने असह्य दबावले परिवारहरूलाई ऋणको चंगुलमा फसाउँछ, जसले उनीहरूलाई गरिबीको गहिरो खाडलमा धकेल्छ। यो सांस्कृतिक अभ्यास प्राय सामाजिक दबाव मार्फत लागू गरिन्छ। परिवारहरूको थोरै सम्पत्ति पनि खोस्छ र महिलाहरूको आर्थिक अधिकार हनन गर्छ।
अब बेटी के शादी करे के पड़लै, शादी में पैसा न जुटै छै। अब ओहिमे अब कोइ धनिक से ऋण कर्जा लेके अब ओकरा शादी अथी करे के पड़लै। अब ओ ब्याज ओकर बढ़ते बढ़ते बात हो जाइ छै। अब चल जाइ छै विदेश, पंजाब उंजाब खटे जाइ छै, वहाँ से अबै छै तऽ फेर ओकर कर्जा न सधै छै। बाल बच्चा के देखौ कि ओ कर्जा सधबौ, ओ समस्या ओहिमे बहुत भीड़ा है।
खानेपानी र सरसफाई जस्ता आधारभूत सुविधाहरूको पहुँच अपर्याप्त छ। हरिपूर्वामा 1292 घरधुरीमा शौचालय छैन र ब्रह्मपुरीमा 16.8% घरधुरीमा यो आवश्यक सुविधा छैन। यो दयनीय अवस्थाले जनस्वास्थ्यमा गम्भीर जोखिम निम्त्याउँछ, जसले जलजन्य रोगहरू निम्त्याउँछ र व्यक्तिको मर्यादामा आँच पुर्याउँछ। स्वच्छ खानेपानीको अभाव कमजोर सरसफाईसँगै उनीहरूको दैनिक संघर्षलाई बढाउँछ, जसले स्वस्थ र उत्पादनशील जीवनलाई एक दुर्गम सपना बनाउँछ।
टॉयलेट भी न है, आ केहू टॉयलेटो बनैले है तऽ वही ने कहली दुख से कर्जा पैसा लेके टॉयलेट बनैले है। अब दू चार घर है, तकर बाद केकरो भी न है, चौरी में जाइ छै धिया पुता, आइके कनिया सो आ बुढ़िया सो सब चौरिये में गेल। मेन बात जगहे नहीं तऽ बनतै कतऽ, जगहे न है तऽ कतऽ बनतै।
सामूहिक रूपमा यी अन्तर्सम्बन्धित चुनौतीहरू जातीय विभेद, जोखिमपूर्ण आवास, भूमिहीनता, नागरिकताका मुद्दाहरू, दाइजोको बोझ, शिक्षाको अभाव र आधारभूत आवश्यकताहरूको अपर्याप्तता हरिपूर्वा र ब्रह्मपुरीका मधेसी दलित समुदायहरूका लागि गरिबी, उपेक्षा र प्रणालीगत विभेदको एक अपरिहार्य चक्र सृजना गर्दछ। निर्वाचनका क्रममा गरिएका भाषण र पूरा नभएका बाचाहरूका बावजुद उनीहरूको जीवनमा खासै परिवर्तन आएको छैन। यो विकट अवस्थाले संघीय, प्रदेश र स्थानीय तीनै तहका सरकारहरूबाट तत्काल, एकीकृत र पर्याप्त स्रोत सहितको हस्तक्षेपको आवश्यकतालाई स्पष्ट रूपमा दर्शाउँछ।
यस्ता हस्तक्षेपहरू केवल राजनीतिक बयानबाजी भन्दा माथि उठेर ठोस नीतिहरू, कार्यक्रमहरू र बजेट विनियोजनमा अनुवाद हुनुपर्छ, ताकि यी सीमान्तकृत समुदायहरूले अन्ततः गरिमा, सुरक्षा र अवसरले भरिएको जीवन बिताउन सकुन्।
हामीले तयार पारेको रिपोर्ट हेर्नुभयो,
हेरे, सुने पनि,
सुन्नु पनि भयो, हेर्नु पनि भयो। तपाईँ 36 सालदेखि सक्रिय राजनीतिमा हुनुहुन्छ। 36 सालदेखि गर्दै गरेको राजनीतिलाई यो दृश्यहरू, यो रिपोर्ट हेरिसके पश्चात म सफल छु कि असफल छु, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, अब तपाईँको यो रिपोर्ट, तपाईँको यो मेहनत, तपाईँको टिभी च्यानलले होइन यो नेपाली समाजलाई विभेदमा परेका र पारिएका समुदायहरूको बारेमा जुन सञ्चालन गर्नुभएको छ, तपाईँ लगायत सबै दर्शक श्रोताहरूमा म नमस्कार गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब सवाल के हो, मैले 36 सालदेखि एउटा कम्युनिस्ट पार्टीको सदस्य भएर एउटा
सक्रिय राजनीतिमा आउनुभयो 36 सालदेखि।
म 36 सालको त्यो मुभमेन्टमा म सक्रिय रूपमा भाग लिएँ। एक जन्मसङ्ग्रहको
र राजनीतिमा आउनुभयो, म राजनीति गर्न थालेँ, समाजसेवा गर्न थालेँ भनौँ।
होइन, समाजसेवा कसरी गर्न थाल्यो भने 36 सालमा जन्मसङ्ग्रह भयो, बहुदल निर्दल भयो। मेरो जुन गाउँपालिका छ त्यहाँ 7 जना मान्छे शहीद भयो। नेपालको इतिहासमा 36 सालमा सबभन्दा बढी शहीद भएको सर।
सर्लाही जिल्ला।
त्यसपछि चाहिँ निर्दल जिताउने घोषणा भयो। त्यति बेला बीपीले मेरो घाँटी राजाको घाँटी यो हो जो भनिसकेपछि हामीलाई बडा दुःख लाग्यो। त्यो हाम्रो गाउँपालिका, हाम्रो हरिपुरबाई बडा प्रभावित थियो। त्यसपछि हामीले यो कम्युनिस्ट पार्टीले त कमसेकम विरोध त गरेको छ, निष्पक्ष चुनाव भएन यदि भन्न आँट्यो त कम्युनिस्ट पार्टी, त्यसो भने कम्युनिस्ट पार्टीको सदस्य भइयौँ। र त्यसपछि हामीले विचार र सिद्धान्तको आधारमा होइन, देशमा गरिबी छ, देशमा बेरोजगारी छ, देशमा विभेद छ, विभेदमा पारिएका समुदायहरू छन्, उत्पीडन समुदायहरू छन्, आर्थिक रूपमा विपन्न समुदाय जस्तै होइन
अवस्था जस्ताको त्यस्तै छ। तपाईँ 36 सालदेखि राजनीति गर्दै आउनु भएको छ।
होइन, 36 सालदेखि अहिलेसम्म त धेरै चिजमा परिवर्तन भयो होइन।
मेरो प्रश्न थियो कि तपाईँ 36 सालदेखि सक्रिय राजनीतिमा हुनुहुन्छ, राजनीति गर्दै आउनु भएको छ, 82 साल छ, झन्डै 46 वर्ष भयो तपाईँले राजनीति गरेको। त्यो 46 सालको राजनीति गरेको 46 सालको असफलता कि सफलता, यो दृश्यहरू देखिसके पश्चात प्रष्टै भन्नुहोस्।
होइन, यसो छ, होइन, यो दृश्यदेखि होइन, यो देशमा धेरै आन्दोलनहरू भए, धेरै क्रान्तिहरू भए र सबै आन्दोलन क्रान्ति होइन, दिए, सबै दिए, तर जो होइन, त्यो समुदाय होइन, त्यही म भन्दैछु, जति सम्झौता होइन, त्यही सम्झौताको अङ्ग चाहिँ सरकारले आन्दोलनको सम्झौता गर्ने, त्यसलाई कार्यान्वयन पक्षमा अहिलेसम्म इमान्दार देखिएको छैन होइन।
सीमान्तकृत समुदायले रगत बगाए, योगदान दिए, तर पाए के? चरम गरिबी, बेरोजगारी, विभेदको कोरा,
संविधानमा केही कुराहरू लेखिएको छ होइन, त्यसलाई कार्यान्वयन गर्नको लागि त सरकार इमान्दार हुनु पर्यो, जनप्रतिनिधि होइन जनताको बिचमा जानु पर्यो, देश त कानुनले चल्ने हो होइन। त्यस कारणले यो गरिबी, बेरोजगारी, यो जुन छुवाछुत छ, यसको दाजु प्रथा छ,
दाइजो प्रथा, दाइजो प्रथाले आर्थिक सङ्कट निम्त्याएको छ।
होइन, ठिक छ, दाइजो प्रथा हो होइन, यो भोज भतेर हो होइन, जातीय विभेद हो, यो सबैको जरो हामीले खोतल्नुपर्छ कि। देशमा त समानुपातिक समावेशीको कुरा पनि उठेको छ, आरक्षणको कुरा पनि उठेको छ।
खोतल्नुपर्छ। 36 सालदेखि खोतल्दै खोतल्दै हामी 82 सालमा आयौँ, तर अवस्था जस्ताको त्यस्तै।
होइन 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 होइन, अहिले पनि सुन्नु न, होइन सुन्नु, त्यही म भन्दैछु, यसको मूल जरो भनेको मनुस्मृति ग्रन्थ हो। जुन मनुस्मृति ग्रन्थले अहिले समाजलाई यो जातीय विभागमा बाँटेको छ, कर्मको आधारमा बाँटिदिएको छ। मानवता हामी एकै हौँ। त्यस कारण जर भनेको जबसम्म हामीले यो मनुस्मृतिको होइन ध्यान गर्छौँ, पूजापाठ गर्छौँ, यो समाजमा यो विभेद होइन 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 होइन, सुन सुन, त्यो मुक्त राष्ट्र हो होइन, गर्न के हो भने यसलाई रूपान्तरण गर्ने, परिवर्तन गर्न खोजेको हो।
तपाईँहरूले नै जेठ 2082 के अरे 2063 साल जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको होइन? त्यो हजुरहरूले नै गर्नुभयो होइन र?
त्यसको लागि गर्नुपर्ने त कानुन छ, कानुन त समाजमा कानुन होइन, सुन, त्यो त स्थानीय सरकार छ होइन, प्रदेश सरकार छ, सबै कानुन कार्यान्वयन गर्नको लागि समाजमा शिक्षाको र चेतनाको आवश्यकता छ होइन।
खै त कार्यान्वयन?
समाजमा अहिले पनि दलितलाई हेर्ने दृष्टिकोण, समाजमा मुस्लिमलाई हेर्ने दृष्टिकोण, समाजमा अहिले पनि सामाजिक सद्भाव हुनुपर्ने साम्प्रदायिकताहरूको मानसिकता छ होइन। ठुलो जाति, सानो जाति होइन, तल्लो जाति जुन वर्गीकरण गरिएको छ, त यसको जड त मनुस्मृति हो। जबसम्म हामी मनुस्मृतिलाई अम्बेडकरले किन जलायो त? हिन्दुस्तानमा जलायो नि मनुस्मृतिलाई। यो विभेदकारी नै समाज ग्रन्थ हो, यसले विभेदलाई उत्पन्न गरेको छ। जबसम्म हामीले अब कहाँ कहाँ विश्वास गर्छौँ? एउटा गरिब मान्छे हो, उसको मनमा यो हुन्छ कि म त गरिब छु, मलाई भगवानको घरमा होइन गरिबमा लेखेको छ।
हामी छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेपछि मनुस्मृतिलाई अन्त्य गरे होइन र?
होइन होइन, म त्यो भन्छु होइन, मनुस्मृति नै जाति गरेको हो नि। त्यहाँ दलितले यो काम गर्छ, वैश्यले यो काम गर्छ, होइन, त्यो क्षेत्रीले यो काम गर्छ, ब्राह्मणले यो पूजा अर्चना गर्छ, होइन, सबै चिज काम गर्छ भने त्यहाँबाट नै विभेद हो। त्यस आधारमा धेरै जातिहरू कर्मको आधारमा बाँटिएको भन्दाखेरि मूल जरो हाम्रो समाज 2000 वर्षदेखि नै मनुस्मृति हो। त्यही भएर यो सुन्नुहोस्
भनेपछि मनुस्मृतिको मानसिकता मानसपटलमा रहिरह्यो, कानुनमा अन्त्य भए तापनि मानसपटलमा रहिरह्यो।
होइन, रही अहिले पनि समाजमा छ, होइन होइन, मानिस पटलमा रहेन, त्यो कार्बन पक्षमा छ। अहिले पनि मान्छेले होइन कुनै पूजा अर्चना गर्छ भने
मानसपटलमा रहिरहनु भनेको कार्यान्वयन नै हो।
कार्बन नै हो, होइन। त्यो मानस पटल हटाउनको लागि चेतना चाहिन्छ, शिक्षा चाहिन्छ, त्यस्तो प्रकारको अहिलेको जुन शिक्षा युग त्यो चाहिन्छ। अहिलेसम्म हाम्रो देशको अहिले पनि परम्परावादी होइन शिक्षा नीति छ, त्यस कारण यी शिक्षा नीतिबाट परिवर्तन हुँदैन कि। त्यस कारण अहिले यथार्थको युगमा यथार्थवादी हुँदाखेरि मलाई चाहिँ कि जातीय कहाँ हटायो, जातिको निर्माणकर्ता को हो? के यो समाज हो? यो जातिलाई बाँड्ने समाज हो कि मनुस्मृति हो? त्यस कारण मूल जरोलाई प्रहार नगरिकन, मूल जरोलाई परिवर्तन नगरिकन त्यो चेतनाकोबाट, शिक्षाबाट त्यो नै हो।
भनेपछि मनुस्मृतिको जुन सोच मानसपटलमा छ त्यो सोचलाई बदल्नुपर्छ,
मानसबाट पहिले सबभन्दा त्यहाँ बदलौँ, हामी सबै मानव हौँ, होइन, हामी सबै मानव हौँ, मानवताको व्यवहार गरौँ, त्यसले शिक्षाको दिने हो।
त्यो मानसिकतालाई
अन्धविश्वासको समाज हो, मनुस्मृति अन्धविश्वास विश्वासमा हो, एक अर्कोलाई अन्धविश्वासमा राखेर समाजलाई अग्रगति गर्न सक्दैन।
भनेपछि तपाईँले यो 36 सालदेखि राजनीति गरेको के का लागि त?
होइन, सुन्नु, त्यसैको लागि, यही सबै परिवर्तनको लागि हो, यही सबै आमूल परिवर्तनका लागि हो, अधिकारका लागि हो, पहिचानको लागि हो। अहिले त हामीले हिजोसम्म प्रजातन्त्रको लागि लड्यौँ, यो देशमा वाक स्वतन्त्रताको लागि लड्यौँ, होइन, बोल्ने अधिकारको लागि लड्यौँ, होइन, बहुदलमा होइन यो लोकतन्त्रको लागि होइन लडाइँ भयो, त्यसपछि पहिचान अधिकारको लडाइँ भयो। भन्दाखेरि अहिलेसम्म त देश 2007 सालदेखि अहिले यो आन्दोलन क्रान्ति जति पनि आन्दोलन क्रान्ति भए त्यसको जति पनि सम्झौताहरू चाहिँ इमान्दार भएनन्। सम्झौताकर्ताहरू सम्झौता गरे तर लागू गर्ने होइन, जुन शक्ति हो अहिले पनि वर्चस्ववादी जुन समुदाय छ, जुन शक्ति छ, त्यसले परिवर्तन गरेन। भन्दाखेरि स्थिति कहाँ देखिन्छ भने अहिले यो समाजमा चरम गरिबी कसरी भयो छ नि, भूमिहीन छ समाजमा अहिले पनि होइन, भूमिहीनको लागि अहिले पनि लडाइँ हुँदैछ, होइन?
म एउटा तथ्याङ्क भने हाम्रो मध्य प्रदेशमा जनसङ्ख्याको आधारमा कुनै यदि ठुलै समुदाय छ भने त्यो हो दलित समुदाय, हैन?
ठिक हो,
17% दलित समुदायको जनसङ्ख्या रहेको छ हाम्रो मध्य प्रदेशमा।
ठिक हो,
तर 90% दलित समुदाय कृषि भूमिहीन छन्, 46% मधेसी दलित पूर्ण भूमिहीन छन्, 43% त्यस्तो दलित छ जो वर्षभरिमा दुई छाक खाना पाउँदैन।
ठिक हो। होइन, यो सामाजिक चित्रण तपाईँको ठिक छ, त्यो किन पाउँदैन भने होइन
यहाँबाट प्रमाणित हुँदैन कि मैले राजनीतिक 36 सालदेखि गर्दै आएको अहिलेसम्म आउँदै म असफल भएँ।
होइन, असफल होइन नि, होइन होइन न, समाजमा जुन होइन होइन सुन, होइन न, त्यो असफल सफलताको भने भूमि भनेको होइन नि, अहिले भूमि होइन, यथार्थ यो होइन।
समाजमा परिवर्तन नल्याउनु भनेको म असफल होइन र? म जेका लागि काम गर्दै थिएँ त्यो काम भएन भने म असफल भइन र? तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, यथार्थ त यही नै हो नि।
यथार्थ के हो भने यो देशमा सामन्ती युग थियो, सामन्तवादी अहिले पनि होइन न।
के हो त नि? तपाईँबाट आएका परिवर्तन पाँच, समाजमा तपाईँबाट आएका परिवर्तन पाँचवटा भनिदिनुहोस् त
म बताउँछु पाँचवटा, तपाईँ पहिले मेरो कुरा सुन्नुहोस्।
प्लिज।
यो अहिले पनि समाजमा वीरता थियो, वीरताको उन्मूलन भयो, जग्गा जमिन एउटा मालिक थियो र सबै श्रमिकहरू थिए, दास समाज थियो हाम्रो नेपालको। दास समाजबाट अहिले भर्खर नागरिकको रूपमा आएको छ, होइन। यो सबै रूपान्तर आन्दोलनबाट भएको छ नि। अहिले धेरै कुराहरू हाम्रो आन्दोलनबाट भयो, होइन। अहिले नेपालमा धेरै परिवर्तन भएको छ। यो देशमा बहुदलीय व्यवस्थाको स्थापना भइसकेपछि पछि 46 सालदेखि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो। यो देशमा जबसम्म राजतन्त्र रह्यो, यो देशको अवरोधको रूपमा होइन राजतन्त्र रह्यो, जसको कारणले देश विकास हुन सकेन। यी तल समुदायहरू, यो दलितहरू होइन, सधैँ चाहिँ त्यो अहिले पनि होइन जनतामा जुन चेतना भयो, एउटै देश, एउटै भेष, एउटै भाषा, त्यसबाट होइन दमित भयो जनताहरू। त्यो शिक्षाको अभाव छ।
र त्यसको आधारमा होइन धेरै राजनीति गर्ने मान्छेहरू त्यो कुराहरूलाई लिएर समाजमा गए, समाजलाई प्रगतिको बाधक थियो। बहुदल आइसकेपछि जनताले हक अधिकार खोज्न थाले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, जनताले होइन बल्ल देशलाई चाहिँ अगाडि विकासको अगाडि बढाउनु पर्ने कुरा हुन्छ। त्यस कारणले 36 सालदेखि धेरै परिवर्तन भएको छ। 36 सालसम्म
यो हेर्दा परिवर्तन आएको जस्तो लाग्यो तपाईँले यो रिपोर्ट हेर्दा, यो दृश्यहरू हेरिरहँदा मन पोलेन तपाईँको यो दृश्यले?
होइन होइन, सुन्नु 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 ए सुन्नु सुन, परिवर्तन होइन सुन, एकैचोटि परिवर्तन एकैचोटि हुँदैन। पहिले त्यो समाजलाई बसोबासको व्यवस्था राज्यले गरिदिनु पर्ने न हो, बसोबासको व्यवस्था।
व्यवस्था परिवर्तन भएको झन्डै 20 वर्ष भयो मान्यज्यू।
सुन, अहिले पनि सुन, होइन ठिक छ, 20 वर्ष भयो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले सबै नागरिकलाई अनिवार्य शिक्षा गरियो,
2063 सालमा जन्मेको बच्चा अहिले 20 वर्षको भयो, तर उसको अवस्थामा परिवर्तन भएन।
ठिक हो। होइन होइन, परिवर्तन सुन, होइन होइन, अहिले धेरै धेरै होइन, केही त परिवर्तन भएको छ।
एजमा परिवर्तन भयो तर अवस्थामा परिवर्तन भएन।
अहिले तपाईँ हेर्नुहोस्,
एकजना त्यो बालिकाले भन्नुभयो नि, म 5 कक्षासम्म मात्रै पढ्न पाएँ, चरम गरिबी पैसाको अभावको कारणले गर्दा।
ठिक छ ठिक छ, होइन अहिले यसो छ, अहिले सरकारी स्कुलमा 10 क्लाससम्म पैसा लाग्दैन। उसलाई आर्थिक अवस्था हुन्छ, उसलाई होइन कमाउनु पर्ने हुन्छ,
हाम्रो समाजमा यस्ता पनि कतिवटा नागरिक छन् कि कपी किताब समेत किन्न पैसा छैन मान्यज्यू।
होइन त्यो ठिक छ, होइन होइन सुन्दैन, हिजोसम्म थिएन, अहिले होइन दलितको बच्चाहरूको लागि होइन भरण पोषणको व्यवस्था छ, होइन
5 रुपैयाँको कपी किताब तपाईँकै हरिपूर्वाको 9 नम्बर वार्डमा मुसहर समुदाय कैयौँ छन् त्यस्ता जसले छोराहरूलाई पढाउनका लागि कपी किताब समेत किन्न हैसियत राख्दैनन् क्या मान्यज्यू।
छ होइन यसो छ। त्यो सुन्नु, आफ्नै सुन्नु, यो गरिबी सबै ठाउँमा छ, आफ्नै क्षेत्र सबै क्षेत्रमा हो।
तपाईँको आफ्नै क्षेत्रको
त्यो समुदायको पहिले आचरणमा सुधार हुनुपर्ने। उसले जति कमाउँछ त्यसले छोराछोरीमा कम खर्च गर्छ, बढी उसले खानपिनमा खर्च गर्छ। उसको खानपिनको प्रवृत्ति सुधार गर्नुपर्ने एउटा देखिन्छ। खानपिनमा सुधार हुनुपर्ने, उसलाई ज्ञान हुनुपर्ने, मैले छोराछोरीको पढाउनु पर्ने हुन्छ। अहिले पनि मुसहर जातिको त 7 वटा डाक्टर भएको छ नि। अहिले यो सङ्घीय लोकतान्त्रिक दलितमा मुस्लिम होइन जति शिक्षा उसले गरेको छ त्यति उसले पाएको छ, जति उसको सङ्ख्या छ त्यो सङ्ख्याको आधारमा त उसले शिक्षामा जानु पर्यो।
पर्याप्त हो मुसहर समुदायको लागि?
अहिले उसको लागि त सुरक्षा छ। देशमा सबै उत्पीडन विभेदमा परेका समुदायहरूको लागि छ नि क्लस्टर छ नि छुट्याएको। अहिले मान्नुहोस् न, दलितको छोराहरू त अहिले पनि नाम निकाल्छ, त्यही दलितै कोही जान्छ, जो जेहेन्दार हुन्छ जान्छ। भन्दाखेरि अलिक परिवर्तन त यो 62-63 को संविधान निर्माण, 72-73 को संविधानपछि अलिकता होइन रूपान्तर भएको छ होइन। भन्दाखेरि अहिले जुन अवस्था देखिएको छ यो वास्तवमा मानवताको विरुद्धको होइन, यो जुन अवस्था छ नेपालको होइन, यसलाई वास्तवमा गर्नुपर्ने के हो भने स्थानीय सरकारले शिक्षा स्वास्थ्य त मौलिक हकमा परेको छ नि, खाद्यान्न हाम्रो मौलिक हकमा परेको छ। यी सबै कार्यान्वयन गर्नको लागि जब समाजवादी अर्थव्यवस्था हुँदैन, समाजवादको स्थापना हुँदैन, तबसम्म त अहिले देश त हाम्रो पुँजीवाद हो। पुँजीवाद जहाँ रहन्छ त्यो देशमा गरिबी चरम अभाव रहन्छ। अहिले पनि अर्धसामन्ती व्यवस्था अहिले पनि छ हाम्रो देशमा। सामन्तवाद त समाप्त भयो, अर्धसामन्ती व्यवस्था छ, पुँजीवादी व्यवस्थामा उदारवादीतिर गयो अहिले। भन्दाखेरि जबसम्म समाजवादी यी समुदायलाई उठाउनको लागि होइन अर्थ सामाजिक व्यवस्था हुँदैन भने अधिकार सबैको काम गर्ने र सबैले चाहिँ बाँच्न पाउने अधिकार र सबैको होइन समान शिक्षा अधिकार त छ नि हाम्रो संविधानले दिएको 12 क्लासमा। यी सबै कार्यान्वयन गर्दा त स्थानीय सरकारमा गएको छ। स्थानीय सरकारमा जहाँ शिक्षा छ भने धेरै राम्रो काम भएको छ। त्यस कारण तपाईँले उठाउनु भएको कुरा यो जायज कुरा हो। यसलाई संविधानले अङ्गीकार गरे पनि, संविधानमा लेखिए तापनि यसलाई गर्न सकिएन होइन। यो गर्ने काम हो, गरिन्छ, यसलाई गरिन्छ भने रूपान्तर एकै दिनमा आउँदैन, गरिबी एकै दिनमा मेट्दैन होइन। चीन जस्तो देशमा, चाइना जस्तो देशमा 2049 सालमा होइन, के अरे 1949 मा होइन स्वतन्त्र भएको देश भर्खरै 4-5 वर्ष पहिले 80 करोड जनतालाई चाहिँ हामीले गरिबीबाट मुक्त गरेको, त्यहाँ कम्युनिस्ट पार्टीको शासन छ। त्यस कारणले हाम्रो उत्पादनमा समानता हुनु पर्यो, उत्पादनमा सहभागिता हुनु पर्यो, उत्पादनको स्वामित्व हुनु पर्यो र वितरण प्रणाली पनि सामूहिक हुनु पर्यो। त्यसपछि यी सबै कुराहरू शिक्षा स्वास्थ्य जुन होइन जुन अहिले उहाँहरूको अवस्था छ त्यो गर्नुपर्ने हुन्छ। उहाँहरूको बासको लागि सरकारले अहिले मध्य प्रदेश सरकारले डोम र मुसहर जातिको खास गरिकन अहिले त बजेट छुट्याएको छ। प्रति साल केही न केही 1000 घरहरू बन्छ मध्य प्रदेशमा, अन्य प्रदेशमा होला होइन। त्यस कारणले अहिले अब शिक्षाको
पाउँछन् मुसहर डोमका लागि, तर पाउँछन् यादव समुदाय।
होइन त्यस्तो एकाध मलाई त सुन्दैन होला,
हामीसँग एउटा उदाहरण छ, सर्लाहीको विष्णु गाउँपालिका वार्ड नम्बर 6 मा त्यहाँका खत्री समुदायको लागि आएको थियो, तर पाएको यादव समुदायले।
त्यो होला
के को पहुँचको भरमा, पहुँचको आधारमा।
होइन, सुन त्यो गरे कसले गरे सुन गरेको छ भने त गलत हो होइन। जसको लागि नाममा मतलब होइन बस ठिक छ होइन, जसको नाउँमा हो खास गरिकन अब मलाई चाहिँ कि मध्य प्रदेश सरकारले मधेस प्रदेश सरकारले के हो भने दलित र के अरे मुसर र डोमको लागि हो।
हाम्रो समाजको वास्तविकता भनेको मान्यज्यू।
धेरै गाउँपालिकाले, म तपाईँलाई बताउँछु, पिपरा वार्ड नम्बर 6 को मेरै निर्वाचन क्षेत्रमा हो, त्यो वार्डले 4 करोड रुपियाँ निकास भयो यहीँबाट, स्थानीय सरकार र केन्द्र सरकारको सहभागितामा। त्यहाँ वास्तवमा मुसरको लागि हो, त्यहाँ दलित छ, अरू पनि दलित बन्नुपर्ने, तर त्यो त्यहाँको मुसरको बन्दैछ। त्यहाँ एउटा कुनै गरिब छ, कुनै जातिको होस्, कुनै जातिको, त्यहाँ मैले जाँदाखेरि त्यहाँ मान्छेले विरोध गरे बन्न दिएन। त्यस्तो कुनै जातिको नाउँमा आएको अन्य जातिमा जान्छ भने त्यो सामाजिक गैरइन्साफी कुरा हो, त्यो गर्नु हुँदैन। गरेको छ भने त्यस्ता प्रतिनिधिले सुधार गर्नुपर्दछ। त्यस कारणले तपाईँले उठाउनु भएको मुद्दा यो दलितमा जबसम्म यो समाजमा समानताको र मानवताको अनुभूति हुँदैन, त्यसको लागि शिक्षाबाट सबै गरिन्छ। अहिले हेर्नुहोस्, जुन समाजमा अहिले धेरै ठाउँमा जहाँ शिक्षित छ भने यो जातीय प्रथा हटेको छ, होइन? दलितको छोराछोरी उच्च जातको छोराछोरी विवाह व्रतबन्ध भइरहेको छ, जहाँ शिक्षाको विकास छ। त जहाँ अशिक्षा छ त्यहाँ सबै चिज छ। त्यसकारण हाम्रो सबै चिज के हो भने तीन चिजबाट अम्बेडकरले के भनेको छ भने यी दलित समुदायहरूलाई सबभन्दा पहिले शिक्षा पढ, त्यसपछि सङ्गठित हो, त्यसपछि सङ्घर्ष गर। त्यसकारण मूल जरो के हो भने शिक्षा भइसकेपछि उसलाई ज्ञान हुन्छ, त्यसपछि उसले चाहिँ सबै चिज पाउने हो। अधिकारको पहिले उसको आफ्नो अधिकार हुनु पर्यो, अधिकारको लडाइँ पनि हो, पहिचानको लडाइँ हो। भर्खर त अहिले 10-15 वर्ष भयो अहिले अधिकार पहिचानको लडाइँमा त अहिले देशमा कानुन बन्न सकेन, संविधान बन्यो तर कानुन भएन, तलको जनताले अहिले राहत पाएको छैन। भन्दा यी सवाल के हो भने मधेस आजदेखि होइन, सुरुदेखि नै मधेस प्रदेश त अहिले पनि मानव सूचाङ्कको आधारमा सबभन्दा होइन,
तपाईँ मधेस प्रदेशको नाम लिनुभयो, म यसमै एउटा अझै प्रश्न म थप्न चाहेँ, एउटा प्रश्न जोड्न चाहेँ।
सबभन्दा पछाडि परेको
मधेस प्रदेश जुन यो सामाजिक विकृति विसङ्गति छ नि, तपाईँ लाग्दैन कि यी सामाजिक विकृति विसङ्गतिले मधेसको विकासलाई अवरोध पुर्याएको छ?
होइन। सामाजिक विकृति एउटा पार्ट हो,
दाइजो प्रथाले आर्थिक सङ्कट निम्त्याएको छ, आर्थिक विपन्न परिवार झन विपन्न हुँदै गएको छ।
होइन
जब त्यो विपन्न परिवार विकसित हुँदैन, मधेसको विकास सम्भव छ?
होइन मधेसको विकासको लागि धेरै मतलब होइन मधेसको विकास होइन, मधेसको विकासको लागि धेरै समस्या आजको समस्या होइन, यो लामो समयदेखि नेपाल निर्माण भएदेखि नै मधेसलाई पक्षपात गरेको छ, आन्तरिक उपनिवेशीकरण भएको छ, मधेसलाई नेपालको नागरिक मानेको छैन, त्यहाँदेखि मधेसको विवाद हो।
मधेस यसले त विकासको, मधेसको विकासलाई त अवरोध त पुर्याएकै हो।
आजको विवाद त थोरै भइ, आजको यो समस्याले हल गर्ने हो। आज पनि मधेसमा मधेसीको समस्याको जर भनेको एक नम्बरमा राज्य नै हो, वर्चस्ववादी राजसत्ता नै हो। दोस्रो भनेको त्यहाँ मधेसको उच्च वर्ग जाति नै हो। तेस्रो भनेको त्यहाँ असमानता के हो भने त्यहाँ ठुला बडा जातिहरू, दमङ जातिहरूले तल्लो जातिलाई सधैँ दमन गर्ने यी प्रवृत्ति होइन, यी प्रवृत्तिहरू
यसलाई यसरी बुझौँ मान्यज्यू, एउटा मधेसको विकास नहुनुमा राज्यको दोष, दोस्रो त्यहाँका उच्च जातका दोष, तेस्रो सामाजिक विकृति विसङ्गति, एउटा यो पनि मेजर फ्याक्टर हो मधेसको विकासको अवरोधको मेजर फ्याक्टर।
उच्च वर्ग विसङ्गति हो होइन। यो होइन, यो राज्यबाट होइन, यो पालिस पोषित नीति भएको कारणले आज मधेस सबभन्दा होइन पछाडि पारिएको समुदाय, देशको सबै प्रदेश सबभन्दा पछाडि पारिएको र आज पनि सबभन्दा पछाडि हो।
सुरुमा राज्य
त्यसको जनसङ्ख्याको आधारमा बजेट छैन।
भनेपछि त अघिको मेरो प्रश्न, तपाईँ के को लागि लड्नुभयो त?
आज 15 होइन लड्ने त प्रदेश सुन्न लडाइँ भयो, सुन 36 साल होइन, लड्ने अधिकारको लागि हो, होइन पहिचानको लागि हो।
36 सालदेखि के को लागि लड्नुभयो, के का लागि राजनीति गर्नुभयो?
म त एमालेको सांसद भएर संसदबाट राजीनामा दिएर पहिचानको र अधिकारको लागि गएको। आज मधेस प्रदेश बनेको छ भने मधेसी जनताको बलिदान दिएको छ, मधेसी दलहरू त्यहाँ सहभागिता भएको छ, सबैले राजनीतिक पार्टी छोडेर आज मधेस प्रदेश बनेको छ भने त्यसमा गौरवको कुरा हो, एउटा पहिचान हाम्रो स्थापित हो। अब रह्यो त्यहाँ विकासको कुरा हो। विकासको कुरामा कति विकास गर्न सकिन्छ एउटा मधेस प्रदेशले? 7% बजेट प्रदेशले पाउँछ, सबै प्रदेशले। सबभन्दा जनसङ्ख्या 56 लाख हो, होइन, 56 लाख हो, 17% गाउँपालिकाले पाउँछ। अहिले 76% त केन्द्रमा छ। अहिले पनि प्रदेशको अहिले पनि होइन आत्मनिर्भर भएको छैन, अहिले पनि कानुन बनेको। यी सबै कुरा यथावत हुँदा पनि मधेस प्रदेशमा आज पनि मधेसवादी दलहरूको कारण से मधेसका अन्य दलका नेताहरू, काङ्ग्रेसले त यहाँ मधेसै प्रदेश चाहिएको छैन, एमालेको मधेसै प्रदेश चाहिएको छैन, उहाँको कोही जानकी चाहियो, कोहीको राम चाहियो, कोहीको सीता चाहियो, त्यहाँ माधव नेपालको पार्टीको एउटा माओवादी पार्टी हो जसले मधेस प्रदेशको पहिचानको लागि त्यहाँ समर्थन गरेको र त्यो भित्रका जुन काङ्ग्रेस एमालेका इमान्दार मधेसीहरू त्यो चाहिँ दुई तिहाई बहुमतले गर्दा भन्दाखेरि अहिले त हामीले मधेस प्रदेश भयो, मधेस प्रदेश आफ्नोमा खडा भएको छैन, मधेस प्रदेशको अधिकारबाट वञ्चित गरेको छ, मधेस प्रदेशलाई गरेको त्यहाँको विभेद गर्दाखेरि त्यहाँको असर त त्यहाँ पर्छ। अहिले बसोबास चाहिँ पहाडबाट तल गइरहेको छ। अहिले हाम्रो भूगोल, हाम्रो जग्गा जमिन हैन, सिँचाइ आदि इत्यादिको कारणले, उत्पादनको कारणले जुन प्रकारको चिन्तन छ, अहिले महेन्द्रवादी जो चिन्तन छन् अहिले पनि सबै पार्टीको नेताहरूको दिमागमा त्यही छन्, वर्चस्ववादीको। त्यति बेला राजमार्ग बनायो, जसको कारणले उत्पादन हाम्रो भइरहेको छैन, पानी होइन सुक्खा भयो, आज पानी र सुक्खाको होइन अभाव छ। आज मधेसको जुन एउटा फर्टिलाइजर्स थियो उत्पादनको क्षेत्र हो, अन्नको भण्डार, आज सुक्खा बनाउनु त महेन्द्रवादी हो नि राजमार्ग बनेर। त्यसपछि होइन मदन भण्डारी राजमार्ग चुडे, चुडे भनेको त पानीको घर हो, पानीको घरमा नै अतिक्रमण भइसकेपछि आज मधेस त मरुभूमि बन्दैछ। 50 वर्षमा यही अवस्था रह्यो भने मधेस उजाड हुन्छ र उजाडको अवस्थामा आइसक्यो। यो त हामीले सुरुदेखि भन्दै आएका हौँ। त्यस कारणले अहिले के हो भने चुडेको संरक्षणमा बाटो, बालु, गिटी र उसलाई त्यहाँ ड्याम बनाइएन भने, पार्टीको स्टोर गरिएन भने, पानीको ड्याम बनाइएन भने मधेसको सिपेस हुँदैन, मधेस मरुभूमि हुन्छ। यो त सुनिश्चित महेन्द्रवादीको चिन्तन हो। आज पनि सरकार त्यसैमा छ। त्यो 500 डिप बोरिङबाट समस्याको समाधान हुन्छ, जहाँ बिजुली छैन हैन, त्यहाँ कुनै व्यवस्था छैन हैन। त्यसकारण यी सबै सवाल गम्भीर सवाल हो। त्यस कारणले मधेस मात्र चाहिँ गरिबी तपाईँ हेर्नुभयो मुसहरु जातिको त्यो ठिक हो, अमानवीय काम हो, हामी पनि भन्छौँ। तर उसलाई आत्मनिर्भर कसरी बनाउने? उसलाई जग्गा चाहिन्छ, उसले घर बस्न चाहिन्छ, उसको बच्चाको लागि हैन छुट्टै खोल्नुपर्छ विद्यालय। दलित विद्यालय त्यसले खोलेको छ नि त। बहुदल आइसकेपछि धेरै ठाउँमा दलित विद्यालय खोलेको छ, दलितको नाममा खोलेको छ, पहिचानको नाममा खोलेको छ। दलितको बच्चाहरू पढिरहेको छ। अहिले दलितको बच्चाहरू बिस्तारै बिस्तारै उसको भुखमरी मिट्नु पर्यो, उसको अन्न उसको उत्पादन गर्नु पर्यो, उसको घरमा अन्न हुनु पर्यो, उसको घरमा पनि होइन स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो, शिक्षाको ग्यारेन्टी हुनु पर्यो हैन, उसको गरिबी जुन छ त्यसको रोजगारको व्यवस्था गर्नु पर्यो।
यसमा म एउटा प्रश्न जोडेँ म।
यी सबै सवालहरू जुन छ नि राज्यद्वारा सबै
दाइजो प्रथा र जातीय छुवाछुत लगायत अन्य सामाजिक विकृति विसङ्गतिलाई अन्त्य गर्नका निम्ति नेपाल समाजवादी पार्टीको अध्यक्षको हैसियतले तपाईसँग ठोस योजना के छ?
हैन, यसो ठोस योजना, यो देश कानुन निर्माण हो। यसको सुन न,
दलित समुदायलाई भनौँ स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ, शिक्षाको ग्यारेन्टी हुनुपर्छ, दिए मौलिक अधिकार हो
हैन, यो त संविधानमा दिएको हो, यो त हाम्रो मौलिक हकमा परेको मौलिक सुन, यसलाई कार्यान्वयन गर्नको लागि
लगायत यी सामाजिक विकृति विसङ्गतिलाई अन्त्य गर्नका निम्ति तपाईँको ठोस योजना के छ?
हटाउनको लागि म बताउँछु। यसको ठोस योजना के हो भने यही समाजलाई रूपान्तरण गर्न पहिले शिक्षा चाहिन्छ।
तपाईँको पार्टीको ठोस योजना।
सुन्नु, हाम्रो पार्टीको पहिले शिक्षा चाहिन्छ। त्यो समाजलाई शिक्षित बनाउन सकेन भने उसले हामीले भनेको कुरा जाँदाखेरि एकचोटि उसले बुझ्छ, तर उसको सामाजिक नेता भएन भने, उसको जातीय नेता भएन उसको कुरा बढी बुझ्छ। त्यहाँ चाहिँ एकजना चाहिँ हामीले त्यति बेला कम्युनिस्ट पार्टीको गर्दाखेरि रामकेवल माझी मुसहर छ, अहिले पनि छ, उसको अहिले ज्वाइँ डक्टर छ, छोरी चाहिँ नर्सिङ छ, होइन, छोरालाई इन्जिनियर बनाउँदैछ। एकजनाले पढिसकेपछि आफ्नो परिवारलाई त अगाडि बढायो। त्यस कारण शिक्षाको विकास भएपछि धेरै मुसहरको बच्चाहरू अहिले पढ्न थालेको छ, धेरै ठाउँमा अहिले उसको भएको छ, धेरै विदेशमा पनि होइन एउटा दक्ष जनशक्ति गएको छ। त्यस कारण हाम्रो देशमा खालि मात्र होइन मधेसको होइन मुसहरको कुरा गऱ्यौँ, त्यस्तै हाम्रो पहाडमा पनि छ कि पहाडमा पनि होइन धेरै होइन मुसहर होइन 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 ठिक छ, होइन हामीले
म मुसहरको अलि प्राथमिकता अलि जोड किन दिएँ भन्दाखेरि ती समुदाय अरू समुदायभन्दा निकै अवस्था दयनीय छ।
होइन
ती समुदाय हरेक दृष्टिकोणले पछाडि परेको छ।
होइन होइन त्यो दयनीय छ, सुन ठिक छ, होइन ठिक छ, होइन
राज्यको कुनै पनि निकायमा पहुँच छैन, राजनीतिमा पनि पहुँच छैन, सामाजिक रूपमा बहिष्कृत छन्, शिक्षामा पनि पहुँच छैन।
होइन होइन संविधान हुँदाखेरि मुसहर जातिको प्रतिनिधि थियो, यहाँ पनि भारतको संविधान पनि मुसहर जातिको प्रतिनिधि थियो। हामीले मधेसको मुसहरको कुरा गर्दाखेरि हामी संसद भएको नाताले हामीले पहाडको पनि कुरा अहिले गिठी खाएर मान्छे बचिरहेको छ पहाडमा। जति मुसहरको दर्दनाक अवस्था छ त्योभन्दा बढी दर्दनाक सुन होइन
मधेस प्रदेशको सभामा कतिजना प्रदेश सभा छन् मुसहरका नि सङ्घमा?
होइन यसो छ कि होइन, विगतमा थियो होइन, दलितको छन् होइन, दलित होइन दलितको छन् होइन, त्यो सबै समानुपातिक समावेशीबाट आउने हो।
एउटा पनि छैन, त्यो रेयरै भेटिन्छ।
त्यो सङ्ख्या त पुगिन्छ नि त। सङ्ख्याको तीन सङ्ख्या भइदियो भने त्यहाँ लागू हुँदैन क्लस्टर होइन। त्यहाँ त क्लस्टर लागू हुँदाखेरि दलित त भएको त मधेसको हिसाबले त दोस्रो स्थानमा आउनुपर्ने हो मधेस प्रदेशको, तर राष्ट्रिय फिगरको हिसाबमा त आउँदैन। दलित एउटै श्रेणीमा आउँछ, दलितमा पनि पहाडको दलित र मधेसको दलित होइन। मतलब यी सबै जुन कानुन बनाएको छ नि त्यो वास्तवमा त्यो समुदायलाई उत्थानको लागि मधेस प्रदेशले आफ्नै कानुन बनाएर, अहिले प्रदेशमा त कानुन बनाएको छ नि त, दलित र मुस्लिमको लागि त्यहाँ होइन मलाई छ कि जनसङ्ख्याको आधारमा उहाँहरूको सबै मिलाएर 25 या कति 28% हुन्छ, त्यति पहिले उहाँहरूको 50% उहाँको महिलाको हुन्छ भनेर त्यसरी चाहिँ कानुन बनाएको छ। भन्दाखेरि कानुन बनाउनको लागि त अहिलेसम्म 18 वर्ष के अरे 72 73 संविधान भइसकेपछि 11 वर्ष कानुनै बनेको छैन। भन्दाखेरि यी सबै कुराहरू जुन छ नि, यो कुराहरू प्रदेशले र स्थानीयले, हामी उहिलेदेखि भन्दैको प्रदेशको माथा त स्थानीय हुनुपर्ने, प्रदेशलाई पङ्गु बनाएको छ, स्थानीयमा जनशक्ति छैन, सबै केन्द्रीकृत छ। भन्दाखेरि यी सबै विभेद अहिले पनि राज्य छ, राज्य नै विभेदकारी अहिले पनि छ, मानसिक रूपमा महेन्द्रवादी चिन्तन नै छ अहिले यो राष्ट्रको अहिले पनि छ, एउटै त्यहीँ महेन्द्रवादीको होइन राष्ट्रियता सबै मान्छ। भन्दाखेरि हामी पनि त मधेसका मान्छेहरू, मधेसी जनता पनि नेपालको नागरिक हो नि, हाम्रो पनि देशभक्ति भावना छ, हाम्रो पनि देशमा राज्य थियो, सत्ता थियो, यो देशको होइन हाम्रो पनि श्रम पसिना बगेको छ। त्यस्तै मधेसको भने त्यस्तै आदिवासी जनजाति, थारू, मुस्लिम जति पनि समुदाय हो, राष्ट्रको बहुराष्ट्रिय राज्य यसै कारणले बनेको, सबै समुदायलाई समानताको आधारमा सार्वभौमिक विकास हुनुपर्ने हो। त्यस कारणले तपाईँहरूले उठाउनुभयो त्यो ठिक कुरा हो होइन। यी समुदायहरूलाई अब रह्यो अहिले पनि मलाई लाग्छ कि यो दहेज प्रथा, दहेज प्रथाको विकृति भनेको यो जति जाति पनि सङ्गठन हो, चाहे जुन जुन जातिको सङ्गठन हो, सबै जातिको जो सङ्गठन बनाएर जसको मानजन निर्माण हुन्छ नि, सबभन्दा पहिले त्यहीँबाट होइन दान दहेज हुन्छ। त्यसको लागि खोइ कसैले बोलेको हो होइन। हामीले धेरै जाति सङ्गठनहरू जाँदा पनि तपाईँहरूले त यहाँबाट शुद्धिकरण, जो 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 जातिको अध्यक्ष हुन्छ ऊ सबभन्दा बढी तिलक दान दिएको प्रमाण छ।
भनेपछि
यी सबै विकृतिका जर हुन्।
जातको जो नेतृत्वकर्ता हुन्छ, नेतृत्व पन्थीमा जो बसेका हुन्छ,
सबभन्दा बढी तिलक दाइजो उसले लिन्छ।
दाइजो प्रथाको अन्त्यका निम्ति उसले प्रयास गर्नुपर्छ अनि दाइजो अन्त्य हुन्छ।
ऊ बढी होइन, उसले प्रयास, उसले आफ्नो परिवारबाट शुद्धि गर्नुपर्छ होइन। दाजु प्रथाको मैले तपाईँको सामने टिभी बोलिरहेको छु, मेरो पनि 3टा छोरा छ, कसैले 1 रुपियाँ लिएको छैन होइन। दिनमा बिहे गर्ने, भोजभात कम गर्ने, कानुनले भोजभात 51 भन्दा बढी लिन जानु पाउँदैन नि। तपाईँले बिहे गर्नु भने सरकारले त कानुन बनाएको छ भने दिनुपर्ने, तर यहाँ ठुल्ठुलै होइन बिहे भएर त हजारौँ हजारौँ मान्छे जान्छ, 5,000 मान्छे जान्छ। भन्दाखेरि यो त विकृति त यहाँ उच्च वर्गबाट पनि भएको छ, उच्च समुदायबाट राजनीतिबाट भएको छ। भन्दाखेरि सुधार माथि भने तल कसरी सुधार गर्ने? त्यस कारणले यसको जरो भनेको जति ठुलो मान्छे छन् त्यहाँबाट गर्नु पर्यो,
ठुला बडाबाट यसलाई अस्वीकारको
त्यहाँबाट सुधार गर्नु पर्यो। होइन, मैले भने नि कि मैले तिलक दान दहेज लिइनँ, म भन्छु नि यत्रो जनताको बिचमा प्रमाणको आधारमा छु नि त। भन्दाखेरि मेरो 3टा छोरा भन्दाखेरि यो सवालमा यस्तै सबै जनप्रतिनिधिले गरिदियो भने हुन्छ नि त, है होइन। 51 जना, 51 जना, 100 जना, मेरो त संजोग पऱ्यो कोभिड-19, 51 जनामा बिहे गरेको यही काठमाडौँमा हो। भन्दाखेरि यी सवाल के हो भने यसले हेर्दाखेरि समाजमा असर पर्छ। दिनमा जानु पर्यो, रातमा यो विकृति विसङ्गतिको कुरा उठाउनु भएको छ, यो डिजो किन चाहियो? यो डिजे भइसकेपछि रातिको विवाह बन्द गर्नुपर्ने हुन्छ होइन, दिउँसो विवाह गरौँ। तर पण्डितले होइन,
ठुला बडाले दाइजो प्रथाको बहिष्कार गर्नु पर्यो।
होइन उसले होइन बहिष्कार, उसले आफै भित्रमा सुधार गर्नु पर्यो, अरूले पनि त्यसमा कार्यान्वयन गर्नु पर्यो। सामाजिक बन्द, एउटा मान्छे मर्छ भने त्यहाँ मान्यन्य मान्नुहुन्छ अनि उसले कर लगाउँछ कि ल भोज जमिन जथा ऋण लिएर गर्नु पर्यो, यो विकृति होइन। तर उसको छोरा एउटा राम्रो पढ्ने तेज छ भने उसको लागि म भोज खाँदैन, तपाईँ छोरा कसैले भन्दैन नि, यो विकृति हो नि त। त्यसै कारणले यो जुन दान दहेज हो भने यो चेतना, केटाकेटीमै चेतना। अहिले हेर्नुहोस् न, बाल के अरे बिहा हुन्छ, दलित गैर दलितमा बिहे हुन्छ, त्यसलाई मारिन्छ, त्यसलाई होइन कुटिन्छ, त्यसलाई घरबाट समाजबाट बहिष्कृत गरिन्छ। भन्दाखेरि यस्तो समाज, अन्धविश्वासु समाज जबसम्म रहन्छ भने यी समस्याहरूलाई हल गर्न कठिन हुन्छ। त्यस कारणले के हो भने शिक्षामा नै यी समुदायलाई जोड गर्नुपर्दछ यसको पढाइ शिक्षाको लागि, र जति नेतृत्ववर्ग छ त्यहाँबाट सुधार गर्नुपर्ने हुन्छ, त्यहाँबाट सुधार गरौँ। र यो तिलक दहेज समाजको कोड हो, भोज भत्ते समाजले कम गर्नुपर्छ। क्रियाक्रम जुन छ नि, क्रियाक्रममा जबसम्म हामी आधारित रहन्छौँ समाज हाम्रो त्यस्तो हो। एउटा मान्नुहोस् न, एउटा कुनै मूर्ति छ, त्यसलाई पूजा हामी गर्छौँ, त्यो त आस्था विश्वास न हो। यो देशका ठुला ठुला बडा नेताहरूले होइन क्विन्टलको क्विन्टल सुनको जलब चढाएर यो समाज परिवर्तन हुन्छ, त्यही अन्धविश्वास हो नि।
भनेपछि तपाईँको भनाइबाट के पुष्टि हुन्छ, ठुला बडाले दाइजो प्रथा अन्त्य गर्नका निम्ति पहल गर्नु पर्यो, उनीहरू आफै व्यवहारमा लागू गर्नु पर्यो।
प्रतिबद्धता होइन, सामाजिक रूपमा
छोराछोरीको बिहे गर्दा न दाइजो लिने न दिने,
दिने यो प्रतिबद्धता गर्नुपर्दछ, अनि बल्ल तल्लको समाजमा पर्छ, लागू गर्नु पर्यो।
प्रतिबद्धता गरे अनुसार व्यवहारमा पनि लागू गर्नुपर्छ।
त्यसको तपाईँहरूको मिडियाबाट त्यस्तो होइन प्रतिबद्धता गरेको होइन कतिजना पाउनुहुन्छ, गर्नु पर्ने नि। दोस्रो, गरिबको छोराछोरीको लागि सामूहिक विवाह गर्ने।
त त्यसो भए आज तपाईँ एउटा प्रतिबद्धता अरू के पनि गर्नुहोस् भन्दाखेरि तपाईँले भोज भतेर या भनौँ न बिहेमा निमन्त्रणा आउँछ, जानुहुन्छ।
होइन सुन्नु, सुन्नु, जान्छु।
अहिलेसम्म सोध्नु भएको छ कि तपाईँले दाइजो लिएर दिएर बिहे गर्नु भएको छ कि बुझ्नु भएको छ, सोध्नु भएको छ?
होइन, सुन्नुहोस् न, त्यो जानकारी नै हुन्छ, सामनेमा कोही भन्दैन। अहिले कानुन सुन्नुहोस् न, होइन, सोधेको पनि हो, कसैले भन्दा पनि भन्दैन, किन कानुनले सुन्नु न, होइन, कानुनले के हो भने यस्ता व्यवहारहरू कानुन तिलक दान दहेज लिँदाखेरि कानुन प्रतिबन्ध हो।
सोद्धा तपाईँ सोध्नु भएको छ कि छैन? सोध्नु भएको छ कि के जवाफ के आयो? होइन, मेरो प्रश्न सोध्नु भयो कि सोध्नु भएन भने सोध्नुभयो, जवाफ के आयो?
यसले सुन्नु न, होइन, जवाबमा होइन, कसैले हाँ भन्छ, लिन भन्छ, तर कहीँ कहीँ त्यस्तो भित्रबाट पनि लिएको देखिन्छ, कोही इमान्दारी साथ नलिएको पनि देखिन्छ धेरै ठाउँमा।
लिन, म लिइनँ।
यो पनि
लिएको बिहेमा गइसके पछाडि त्यो बिहेलाई अस्वीकार गरेको, बहिष्कार गरेको त्यस्तो उदाहरण छ तपाईँसँग?
त्यस्तो सुन्नु होइन, त्यसो भने सामाजिक रूपमा एकैचोटि सबै बहिष्कार गरेर समस्याको हल हुँदैन, चेतना त हुनु पर्यो नि। दिने मान्छे, दिने मान्छे सुन्नुहोस् न, कुनै पनि छोरीले आफ्नो बिहे गर्दाखेरि राम्रो घर केटा राम्रो खोज्छ होइन, सामर्थ्यभन्दा बढी दिन खोज्छ नि, उसले ऋण गरेर छोरीलाई राम्रो घरमा जाओस्। तर मान्छेले के हुन्छ, उसले एमए पढाएको हुन्छ, डक्टर पढाएको हुन्छ, अनि जानुहोस् त्यहाँ त भन्छ कि मेरो छोराको त 50 लाख दिनु पऱ्यो भन्दा यस्तो भनाइ पनि छ नि त। त्यो के हो, विकृति होइन? छोरीले डक्टर बनायो अनि डक्टर केटासँग कुरा गर्दाखेरि त्यहाँ पनि पैसाको कुरा आउँछ। कस्तो यो समाज हो, के पढाइ लिखाइ हो, के डिग्री हो? एउटा मानवता हुन्छ नि, मानवता मानवताको होइन, मनुष्य मनुष्यको साथी हुन्छ नि। जोग नागरिक, कर्मठ नागरिक भनिसकेपछि, विद्वत भनिसकेपछि त्यहाँ पनि त विकृति छ।
एउटा प्रतिबद्धता, म अबदेखि म बिहेमा जाँदा यदि कोही दाइजो लिएको दिएको पाइयो भने त्यो बिहेलाई म बहिष्कार गर्छु, त्यो बिहेमा म सामिल हुँदिनँ भन्ने एउटा प्रतिबद्धता गर्नुहोस् न, सुधार गर्न सकिन्छ।
यो सबै सर यसो छ कि अहिले एउटा कानुन छ नि, सुन्नुहोस् न, 20 वर्ष अहिले उमेरमा कम उमेरको हामी जाँदैनौँ, क्लियर हो। बिहेमा आवश्यक होइन, हुँदैन हुँदैन, कानुन यसो न, कानुनले हुँदैन।
बालविवाहमा तपाईँ जानुहुन्न, तपाईँ उपस्थित हुँदैन, उपस्थिति हुँदैन। एक
एक दोस्रो यस्तो जुन यो हो दाजु लिएको त हामीलाई सुन्नु न, बिहेको निम्ता दिन्छ, होइन होइन, बिहेको निम्ता दिन्छ, त्यहाँ के गरेर त हामी त्यहाँ जान्छौँ होइन, त्यहाँ गइसकेपछि होइन
दाइजो लिएको दिएको जानुहुन्छ। तर मैले भन्न खोजेको कि गइसकेपछि तपाईँको प्रश्न हुन्छ कि हुँदैन?
होइन, यसलाई होइन,
तपाईँ दाइजो लिए दिनुभयो, लिनुभयो कि
सुन न, मैले सुन न, मैले आफ्नै जीवनमा आफ्नै लागू गरेँ, आफ्नो जीवनमा यसो ठिक छ।
तपाईँ लागू गर्नुभयो, ठिक छ, त्यो सराहनीय कार्य हो, त्यो सम्मान गर्छु म।
सुन्नु सुन्नु, यसलाई कार्यान्वयन गर्नको लागि सुन, हामी सुन्न, हामी चेतनाको कुरा गर्छौँ, तिलक दान दहेज नल्याउँ, तपाईँले छोराछोरीको बिहे गरेको, पैसाको बिहे गरेको, यो त हामी भन्छौँ, भनिरहेछौँ, सबै कुरा थाहा छ।
तर तपाईँ जाने बिहेमा उपस्थिति
सकभर जाँदा पनि तपाईँले तिलक दान दहेजमा लिने ठाउँमा नजाने भन्ने जुन एउटा कुरो हो नि, त्यसमा हाम्रो प्रयास जारी रहन्छ सबै कुरा।
यो प्रतिबद्धता हो।
होइन,
दाइजो लिएको बिहेमा उपस्थिति हुँदैन, माननीय महेन्द्र राय यादवको उपस्थिति हुँदैन।
त्यसले होइन होइन होइन, उपस्थित हुँदा पनि त्यसलाई सुधारको हिसाबमा जान्छौँ, त्यो थाहा हुँदैन सबै। हामीले कार्ड सुन्नु न, कार्ड सुन्नु नि, कार्ड दिन्छ, धेरै त हामी जाँदैनौँ, धेरै मान्छेलाई पठाइदिन्छौँ, सबै ठाउँमा जानु पुग्दैन नि, पुग्नु पऱ्यो।
सधिसकेपछि थाहा त हुन्छ नि मान्यज्यू।
धेरै ठाउँमा हामीले के भन्छौँ भने बिहेबारीमा यो जुन छ नि, यो लेख्ने पढ्ने जुन काम छ बन्द गर, धेरै ठाउँमा सुधार भइरहेको छ। दिनमा शादी गर, रातको बिहे जुन छ नि त्यो समाजलाई विकृति हो, यो डिजे सबै कुराहरू त भरिरहेको।
म एउटा ठोस प्रश्न गर्न चाहे। तपाईँ मन्त्री हुनुभयो, कैयौँ पटक मन्त्री हुनुभयो हो, मन्त्री रहिरहँदाको कार्यकालमा त्यो समयमा यी कुरीति विकृतिलाई हटाउनका लागि के के प्रयास गर्नुभयो?
ठिक हो।
ठोस भन्नु होला है, गरेको प्रयास।
सुन न, यो मन्त्रीको अवधिकाल हाम्रो कति बित्छ भने 8 महिना 10 महिना बढीभन्दा बढी बढी यो वर्षबाट कट्दैन।
वर्ष।
यसमा कुनै नीति लागू गर्दाखेरि जुन सामाजिक संरचनामा जान्छौँ होइन, अन्धविश्वास समाज हो भने मेरो सुरुवातै सुन्नु न, मेरो सुरुवातै हुन्छ त्यो मनुस्मृतिबाट। यो मनुस्मृतिका जबसम्म हामी पूजा पाठ गर्छौँ, अध्ययन गर्छौँ, यो समाजको तरक्की हुँदैन। जुन समाजले आस्था विश्वास हो भने प्राकृतिक पूजन गर्दा हुन्छ, त्यहाँबाट मेरो सुरु हुन्छ। त्यस कारणले के हो भने जुन मान्छेले आफ्नो इतिहास बुझ्छ, जसले आफ्नो कौमको इतिहास थाहा छ भने त्यसले समाजलाई निर्माण गर्न सक्छ। त्यस कारणले मूल जरो के हो भने शिक्षा नै हो होइन। र अहिले हाम्रो देशमा जुन कानुन छ ती समाजहरूलाई हामीसँग अहिले पनि विभेद छ, मधेससँग बजेटमा विभेद छ, विकासमा विभेद छ होइन। अहिले सरकारको नीति त मानव सूचाङ्कको आधारमा खै बजेट भएको छ, सबै चिजले पाउनु पऱ्यो नि होइन। यही जुन मुस्लिम आयोग, दलित आयोग, यो सबैको नाटक हो, यो कुनै अधिकार छैन नि। एउटा रिपोर्ट बन्ने 10 वर्षको लागि मान्छेले
मैले भन्थेँ ठोस भन्नु होला, प्रयास प्रयत्नहरू के के गर्नुभयो त्यो कार्यकालमा?
होइन होइन सुन, प्रयास प्रयत्न के हो भने हामीले अब जुन हाम्रो समाज छ जनता होइन, सुन न, सबै गर्न सके, सुन न,
8 महिनाभित्र या 1 वर्षभित्र गर्न सकिएन, त्यो समय हामीलाई अपर्याप्त भयो, कम भयो,
होइन, कम भएन। सुन, म तपाईँले त्यही भन्दैछु। अब कुनै मन्त्रालयमा जाँदाखेरि बजेट बनिसकेको पनि परिस्थिति हुन्छ, त्यहाँ भएको बजेट छ त्यसलाई कार्यान्वयन गर्ने हो, त्यो पारदर्शी गर्ने हो, होइन?
कार्यान्वयन गर्ने हो,
त्यस कारणले अब कृषिमा हुँदाखेरि कृषिको उत्थान र विकासको लागि होइन, त्यो 8 महिना 10 महिनामा के के गर्न सकिन्छ, तर पनि आफ्नो प्रयास के भने होइन, बजेट जुन छ, जुन शीर्षक छ त्यसलाई कार्यान्वयन गर्ने हो, पारदर्शी ढङ्गले गर्ने हो, होइन?
अपर्याप्त हुन्छ। गर्न सकिएन भन्नुको मतलब त्यो मेरो लागि त्यो समय अपर्याप्त भयो, पर्याप्त रहेन।
होइन, सुन्नु न, यो देशमा सुन्नु न, देशमा जबसम्म राजनीति स्थिरता हुँदैन, राजनीति स्थिरता भइसकेपछि बल्ल त्यसले डेलिभरी दिन सक्छ, त्यसले कार्यान्वयन गर्न सक्छ। यहाँ कुनै पनि मन्त्रीले अहिले हेर्नुहोस् न, 1 वर्ष भयो मन्त्रीको चेन्ज गर्ने कुरा भइरहेछ, त्यसले त राजनीति अस्थिरता उत्पन्न हुन्छ नि। त्यसले कमसेकम जो सरकार छ भने फुल टाइम हुनु पर्यो भन्दाखेरि यसले राजनीति जबसम्म स्थिरता हुँदैन भने यो राज्यको सबै क्षेत्रमा विकासको धेरै सम्भावना आशा जनताले गर्नु। आज जनताले किन निराशा छ भन्दै राजनीति स्थिरता छैन, पार्टी सिस्टम छ, 6 महिनामा सालभरमा पार्टी परिवर्तन भइरहन्छ भने कुनै मन्त्रीबाट त्यत्रो जति परिणाम छ भने त्यो बजेटलाई कार्यान्वयन गर्ने हो। त्यस कारणले अहिले देशको मुलुकको जुन अवस्था छ, जुन हाम्रो अर्थव्यवस्था छ, धेरै अहिले संवेदनशील स्थिति छ, देश ऋणमा गइरहेको छ, ट्याक्समा देश चलिरहेको छ, आफ्नो उत्पादन छैन, समाजवादीको लागि जनताले पानी मागेको छ छैन। यो देशमा समाजवादी लागू व्यवस्था गर्नको लागि खेतमा खालि पानी पुगाइदियो भने, सिँचाइको व्यवस्था गरिदियो भने मान्छेको समाजवाद त्यहाँको यात्रा सुरु हुन्छ।
दाइजो समाजमा मागेको होइन, खुसीले दिएको भन्ने चलन छ। दाइजो हामीले मागेका होइनौँ, केटी पक्षले खुसीले दिएको भन्ने चलन पनि छ।
होइन, यो सुन, यो चलन
सुन न, यो सामाजिक दबावलाई कसरी तोड्ने होला?
होइन, यो केटी पक्षबाट आफै स्वस्फूर्तले बिहे बारेमा जुन लाग्छ नि त्यो दिन्छ स्वस्फूर्त। त्यो खास गरी मधेसमा त त्यो त माग गर्छ र मागमा बार्गेनिङ गर्छ होइन। केटी पक्षबाट कोही धेरै होइन, त्यो होइन,
कयौँले भन्छन् कि हामीले मागेका होइनन्, केटी पक्षले आफै खुसी राजी दिएका हो।
त्यो खुसी राजी त भएन नि होइन। कसैको छोरी छ भने म आफ्नो छोरीलाई कति सामर्थ्य छ दिन्छ होइन, कि अरू घरमा जान्छ फेरि मेरो छोरीको लागि। अहिले दान दहेजको कारण धेरै मान्छेहरूको मृत्यु भइरहेको छ, फाँसी लगेको रहेछ, अहिले मैले कुटपिट भइरहेको छ, हत्या भइरहेको छ होइन दान दहेजको लागि। त्यस समाजको सबभन्दा ठुलो विकृति हो होइन, कानुन रूपमा दण्डित सजाय हुनुपर्ने एकै ठाउँमा हो। त्यस कारणले धेरै केटीको पक्षबाट होइन त्यस्तो पनि आदर्श विवाह भनेर समाजमा त नमुना छ, केही केही समाजमा केही केही जातिमा त छ, आदर्श विवाह पनि गरिन्छ। जस्तो अहिले महेन्द्रनगरमा तपाईँको एउटा के संस्था छ होइन, यो के जोगेश्वरको, त्यहाँ सैकडौँ मान्छेहरूको सामूहिक विवाह वर्तमान हुन्छ, गरिब जनताको होइन बिहे वर्तमान भइरहेको छ। त्यो राम्रो कुरा न हो होइन। त्यहाँ त कुनै तिलक दान दहेज हुँदैन, जसलाई जे जति श्रद्धा लाग्छ होइन, के जसपाल कि यसपालको एउटा कार्यक्रम हुन्छ त्यहाँ, मैले चाहिँ सुनेको, म गएको छैन, सुनेको छु, त्यो त राम्रो कार्यक्रम हो नि। त्यसरी के हो भने समाजलाई यसले पनि होइन विकृति हटाउँछ, तिलक दाहाजले यसरी तोड्ने हो। त्यस कारण सबै क्षेत्रबाट यसरी चाहिँ हामीले विवाह वर्तमानलाई गराइदिने, तिलक दाहाजलाई अन्त गरिदिने होइन, इन्टरकास्ट छ भने त्यसलाई मान्यता गरिदिने, त्यसलाई होइन लागू गरिदिने छ नि यो समाजमा। त अहिले हाम्रो भित्रमै त्यस्तो छ होइन, जति जति पढेको छ नि त्यहाँ सबभन्दा विकृति छ होइन, विकृति छ नि त्यहाँ, त्यो विकृति त्यहाँबाट हटाउनु पर्यो। यो सबैको जरो भनेको देशको ऐन नियम कानुन जुन छ नि छुवाछुतको, त्यसलाई कार्यान्वयन गर्नको लागि
यो जातीय विभेद र छुवाछुतले गर्दा होइन अन्तर्जातीय विवाहलाई हाम्रो समाजले अस्वीकार गर्छ, अहिले पनि अस्वीकार गर्छन्, स्वीकार गर्छन्।
गर्छ
उनीहरूको सुरक्षाको लागि तपाईँको पार्टीले के गर्छ?
होइन। हाम्रो पार्टीले यसलाई सकभर समाजमा मिलाउने भन्दा कानुन राज्यको कानुनमा जानुपर्छ, त्यस्तो त्यो विकृति हो होइन। त्यहाँ अब प्रशासनमा जान्छ मान्छे, अन्य जाति विवाह हुन्छ, त्यसले समाजमा द्वन्द्व खडा गर्छ। त्यसलाई के हो भने समाजमा त्यो विकृतिलाई हटाउनको लागि चेतनाको विकास हुनु पर्यो। यो गर्नु हुँदैन। अहिलेको उम्र सुन, होइन, चेतना शिक्षाले हो, तर सुन्नु न, होइन, शिक्षामा जो टेन्डर एजको हुन्छ होइन, सुन्नु होइन,
चेतनाको विकास कसरी गर्ने होला मान्यज्यू? तर शिक्षित व्यक्तिले पनि यस्ता गतिविधि गरिराखेका छन्। सिटिओ शिक्षित छैन, गृह मन्त्रालय शिक्षित छैन। मनोज रामको घटना हजुरलाई कतिको थाहा छ?
थाहा छ होइन न, मनोज रामको घटना चाहिँ धेरै घटनाहरू यस्ता छन्, गृह मन्त्रालय प्रशासनिक हिसाबले गर्ने हो। मैले भनेको शिक्षाको
गृह मन्त्रालय, गृहमन्त्री, के अरे गृह मन्त्रालय अनि सिडिओ शिक्षित छैन भनेपछि हजुरले शिक्षित भन्नुभयो, शिक्षा
गृह मन्त्रालय होइन, सिधो त उसले सुन्नु होइन, शिक्षित होइन, शिक्षित भनेको समाजको कुरा मैले गरेको। अहिले जुन पढिरहेको छ नि 20 वर्षको एज हो, हाम्रो समाजको चाहिँ अहिले 16 वर्षको 18 वर्ष नागरिक हुन्छ, कमसेकम 18 वर्ष हुँदा हुन्थ्यो नि त।
अब स्वास्थ्यको हिसाबले भन्छ 20 वर्ष, तर हाम्रो समाजले भन्छ कि 16 वर्ष 18 वर्ष। त्यहाँ पनि त विकृति छ नि, धेरै विकृति छ नि। त्यो विकृति गर्नको लागि के हो भने सबै परिवारमा कुनै केटी कुनै केटाको पक्षले कुनै केटाको पक्षले जुन घटनाहरू भन्छ नि, धेरैले पढ्न गइरहेको छ, धेरै काठमाडौँ यस्ता घटनाहरू घटिरहेको छ। यो अहिले यसको लागि सामाजिक परिवारमा अनुशासनको पनि कमी छ, शिक्षा दीक्षाको पनि कमी छ, चेतनाको पनि कमी छ। भन्दाखेरि यी सबै कुरा गर्दाखेरि घटना त घट्छ, त्यो घटना त कहाँ जाने हो? समाजमा खोजबिज गरेर मिलाइदिने हो, त्यति गर्छ मान्छेले। भएन भने कानुनको सहारामा त्यहाँ कानुनबाट उसलाई बाल विवाहको मुद्दा दर्ता हुन्छ र बाल विवाह त सरकारले गरिरहेको छ, त्यसले समस्याको हल त हुँदैन, हुँदैन नि। त्यो समाजमा मतलब बिखराव हुन्छ, समाजमा द्वन्द्व हुन्छ।
यो
भन्दा यी सबै सवालहरू जुन छ नि,
छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेको राष्ट्रमा यो हुनु कतिको
होइन, यसो छ कि त्यो भइसकेपछि त्यसको त्यही अघि पनि भन्यो भने जबसम्म शिक्षा सुन, अहिले पनि अन्तर्जातीय जो अशिक्षा छ त्यहाँ त छँदैछ, जो शिक्षित समाज छैन नि।
अन्तर्जातीय विवाहलाई स्वीकार्दैनन्।
अहिले पनि हाम्रो समाजमा उच्च जात निच जात छ नि, अहिले उच्च जातले सबै जातलाई निच हेर्छ नि। यो मानसिक रूपमा जबसम्म रहन्छ भने समाजमा परिवर्तन हुँदैन नि। अहिले पनि उच्च निचको भेदभाव छ नि। हामी चाहन्छौँ उच्च निचको भेदभाव हटोस्, समानता र समाजवाद आओस्, त्यस्तै होइन जातीयमा होइन समानताको अधिकार आओस्, होइन त्यो गरोस् न। त कहाँ भइरहेको छ?
यो उच्च र निचको जुन भन्नुभयो नि,
विभेद छ, खाडी छ, सबै चिजमा छ होइन।
बीचको खाडल छ, कसरी पुर्न सकिन्छ?
यो त्यही त, यही भरे नै यो सामाजिक जातीयमा छ उच्च निचको।
उच्च र निचको बीचको जुन खाडल छ नि, कसरी पुर्ने होला?
हामीभन्दा उच्च होइन, सुन, हामी होइन, हामीभन्दा उच्च जाति भन्छ होइन, यता ब्याकवर्ड भन्छ, ब्याकवर्ड दलित भन्छ, ब्याकवर्डले चाहिँ दलितलाई त्यो हेर्छ, उच्च जातिले यो ब्याकवर्डलाई हेर्छ, मतलब यो मान्छे छैन भन्छ कि। अनि यो उच्च जाति भन्नेहरू जो धेरै पढे लेखेका हुन् भने उसको दायित्व के हो? सबै हामी समान हौँ। सबै समुदायले यसलाई तोड्नको लागि जस्तो बिचमा थियो नि मधेस प्रदेश, मधेस पहाडको आन्दोलन हुँदा मितेरी काम भयो नि, त्यस कारणले उच्च निच जातिको त पहिले उच्च जातिबाट जुन विभेद गरिएको छ नि, छुवाछुत गरिएको छ होइन, अन्धविश्वासमा राखिएको समाज हो होइन, त्यसलाई त्यहीँबाट गर्ने न हो। बच्चाको जन्म हुँदा पनि बाहुनलाई बोलाएर दिन खोज्ने होइन, तर छोराको एकदम भविष्य राम्रो छ भनेर झुटफुसबाट होइन, जुनले यो अन्त गर्नुपर्छ। यो अन्धविश्वासको समाज हो। त्यो यी सबै प्रवृत्तिको लागि शिक्षा विकास छ।
शिक्षाको विकास, हजुरको दृष्टिकोणमा शिक्षाको विकास भयो भने दाइजो प्रथा अन्त्य हुन्छ, समाजमा भएका जतिपय सामाजिक विकृति कुरीति छन् ती सबै अन्त्य हुन्छ शिक्षा भयो भने।
सुन त्यो दलितको छोरा, सुन सुन, होइन, शिक्षा भयो भने त्यसलाई राज्यले पनि हेर्नुपर्छ। कानुन जुन छ नि हामी, त्यो कानुनको माथतमा देश कानुनको राज्य हुनुपर्दछ होइन। त्यो विकृति छ त्यहाँ कानुनले होइन कारवाही गर्नुपर्दछ।
अन्त्यमा मान्यज्यू, हामीलाई हेरेर बसेका जतिपय पीडित समुदाय छन्, सीमान्तकृत समुदाय छन् र हामी स्वयं बस्तीमा पुग्दा ती समुदायका नागरिकहरूले मलाई के भन्नुभएको थियो भने नेताजीहरूसँग मान्यज्यूहरूसँग भनिदिनु होला, हाम्रो आवाज त्यहाँसम्म पुर्याइदिनु होला कि हामी दाइजोबाट कहिले मुक्ति पाउने, दाइजो बेगर छोरीको बिहे कहिले गर्न पाउने, छुवाछुतबाट कहिले मुक्ति पाउने, मन्दिरमा तपाईँको स्वतन्त्र भएर नडराइकन म कहिले पूजापाठ गर्न पाउने, धारामा म पानी भर्न कहिले पाउने, सार्वजनिक धारामा म उहाँले अब बस्तीमा जाँदा के भन्छु भनिदिनुहोस् त।
त्यही छ। ए सुन, होइन, यसो छ कि म तपाईँलाई भन्छु कि मैले व्यवहारमा लागू गरिदिएको छु, तपाईँले उठाउनु भएको कुरा। म मन्त्री हुँदाखेरि राज्य मन्त्री रमणी राम हुनुहुन्थ्यो, उहाँको गाउँमा मन्दिरमा जाने थियो। जब मन्त्री भए त्यहाँ रोक लगायो हामीले, पुलिस प्रशासन त्यहाँ मन्दिरमा समानता, भगवान् त सबैको हो नि, भगवान् खालि हिन्दूको हो दलितको होइन, त्यहाँ त भयो, हामीले लागू गऱ्यौँ। त्यस कारणले के हो भने अब यो मन्दिरमा जानको लागि सबै जात जाति धर्म लिङ्गको मान्छेहरू जसको आस्था छ त्यही नै जान्छ। क्रिस्चियन थोरै भइ जान्छ मन्दिरमा, अन्य धर्मावलम्बी थोरै भइ जान्छ, मुस्लिम थोरै भइ जान्छ। हिन्दू समाजमा सबै हिन्दू संस्कृतिलाई मान्ने, हिन्दू धर्मलाई मान्ने मान्छेहरूले सबैले समान अधिकार पाउनु पर्यो र धेरै ठाउँमा पाएको छ, धेरै ठाउँमा पाएको छ, त्यो कुनै विभेद छैन। कुनै कुनै समाजमा अहिले पनि त्यो संरचनाहरू छन्, त्यहाँ छन् सबै धर्म
दलित समुदायका विभिन्न नागरिकले मलाई भन्नुभएको थियो मान्यज्यूहरूलाई सोधिदिनु होला, हामी मन्दिरमा कहिले पूजा गर्न पाउने, सार्वजनिक धारामा कहिले धारा
होइन, ठिक छ। मैले भने नि होइन, पूजा गर्ने एउटा अधिकार सुन, सार्वजनिक धारामा उसले जान पाउँछ, मन्दिरमा जान। मैले भने नि, मैले आफ्नै मन्त्री भनेको, मेरै पार्टीको मन्त्री बनाएको थियो र मैले गराएको थियो मन्दिरमा। त्यस्तो सुन, होइन सुन, अहिले पनि उहाँहरू जाँदाखेरि कुनै समाजमा छ भने त्यहाँ पार्टीहरू छन्, धेरै पार्टीहरू छन्, देश धर्मनिरपेक्ष भयो, छुवाछुत मुक्त भयो, हैन, सबै पार्टीहरू छन् मधेसमा, हैन, मधेसको विकराल समस्या छ, हैन, छुवाछुत त त्यहीँबाट समाजबाट निर्माण भएको न हो, यो मधेसकै समाजबाट छुवाछुत निर्माण भएको हो।
एका दुका ठाउँमा होला मान्यज्यू।
यसको ज्वरो कहाँ त अघि पनि मैले भनिसकेँ। त्यस कारण के हो भने यसको लागि संविधानमा लेखिएको कुरा हामीले कार्यान्वयन गर्नु होइन, उहाँलाई होइन भन्ने होइन, बस्तीमा गएर भन्नुहोस् संविधानमा लेखिएको कुराहरू होइन होइन ठिक छ।
म उहाँले जाँदा के भन्ने, अब बस्तीमा जाँदा के भन्ने? ती आमाहरूले आफ्नो छोरीको दाइजो मुक्त विवाह कहिले गर्न पाउने?
त्यसैको लागि त्यस्तो छोरीहरूको बिहे गर्नको लागि त्यहाँ जुन समाज छ त्यहाँको सबै पार्टी छ, त्यस्तो वातावरण बनाइदिनु पर्दछ, होइन। केटी पक्षले पनि होइन मसँग पैसा छैन, केटा पक्षले पनि स्वीकार दिनुभयो, मानवता हो नि त। तर केटै पक्षबाट होइन पैसाको माग हुन्छ। त्यस्ता विकृतिहरूलाई हाम्रो प्रयासबाट हामी अब जुन क्षेत्रबाट छौँ, जुन समाजमा छौँ, देशको यही होइन मधेस मात्र होइन देशको सबै राष्ट्रको नागरिकहरूलाई अपिल गर्न चाहन्छौँ, यो समाजको कोड हो, यसले समाज विकास गर्न सक्दैन, समाजको प्रवृत्ति हुन सक्दैन, समाजको होइन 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 मधेसको होइन राष्ट्रकै विकासको लागि हो।
मधेसको विकासलाई अवरोध पुर्याइरहेको छ।
त्यस कारणले यी सबै विकृतिहरू अन्त गर्नको लागि चेतनाको विकास होस्, कानुनले होइन सबैलाई समान दृष्टिकोण हेरोस्, पक्षपात ढङ्गले नहोरोस्, होइन, कानुनको पूर्णता पाओस् र समाजमा उन्नति तरक्की सबैको चाहिन्छ। र खास देश तब तरक्की हुन्छ जब देश तब यो लागू हुन्छ भने एउटा मुसर जातिले बस्न पाउने खाने अधिकार होइन, उसले चाहिँ उसको छोराछोरी पढ्ने अधिकार, त्यो दिन यो समाजवाद हुन्छ। त्यो दिन यो संविधानले लेखेको कुरा कि सबभन्दा बढी योगदान देशमा दलितले गरेको छ, सबभन्दा विभेदमा परेका देशका मुसलमानहरू, थारूहरू हुन्, होइन, देशका होइन आदिवासी जनजातिहरू। यसको लागि त अहिले पनि 75% सङ्ख्या हो, अहिले पनि उत्पीडनमा परेको छ, होइन। तिलक दान दहेज हाम्रो त्यहाँ देखाएर लिन्छ, तर सभ्य समाजमा पनि त आफ्नो हैसियतको हिसाबले दिन्छ त, माग त गर्दैन त, हैसियतभन्दा त दिन्छ त। धेरै ठाउँमा त हामी पनि जान्छौँ, त्यसो कुनैले त माग्दैन, माग्ने पनि त्यो सभ्य समाजमा त दिए पनि त भन्दैन। अहिले पनि दलितको धेरै समस्याहरू हाम्रो जहाँसँग जानकारी हुन्छ त्यहाँ अहिले हामीले अहिले पनि गरिरहेका छौँ। ल ल धन्यवाद छ, ल धन्यवाद छ।
हस्, धन्यवाद, महत्त्वपूर्ण समयको लागि धन्यवाद।